जति जति मैले अपमानित हुनु पर्यो, दुर्व्यवहारहरू भोग्नु पर्यो, त्यति नै मेरा लागि ऊर्जा बनेर गएर तिनै ऊर्जाले मलाई यहाँसम्म ल्यायो। मैले त त्यो अनुभूति गर्छु। जति म प्रति मान्छेहरूका नकारात्मक व्यवहार हुन्छन् नि, तिनी मेरा लागि ऊर्जा हुन्छन्। तिमी यस्ता आउन हुन्न, तिम्रा हातमा चुरा छैनन्, तिमी यता आउन हुन्न बा, यो सगुनको काम हो, अलक्षण हुन्छ, अपसगुन हुन्छ भनेर मलाई भित्र लगेर कोठा राखे। अनि त्यस दिनदेखि लागेको चोट अहिलेसम्म पनि मलाई त्यो सायद खाटा बस्यो होला कि नबसे त्यस्तो लाग्छ। श्रीमान गुम्दैमा सर्वस्व गुमेको हुँदैन, श्रीमान पो गुम्यो हुन्छ र के भन्दा उहाँभित्रको शक्ति त आफूसँग छ नि त।
तपाईँ एक्लो महसुस गरिन भन्नुभयो, 13 वर्षमा विधवा भए पनि तपाईँले दोस्रो विवाह चाहिँ गर्नु भएन, परिस्थिति के भयो त्यसमा?